के हो केटी, आँखा देख्दिनस्? के हो पारा?
सरी जमदार बा, गल्ती भयो, माफ गरिदिनुहोस्। म अलि हतारमा थिएँ, आज ढिलो भएको त्यही भएर गल्ती भयो जमदार बा, गएँ।
ल ल जा। अहिलेका केटीहरूको पैसा नि यस्तो हो कि के हो खै?
माइली आमा, ए माइली आमा,
किन कराई मर्ने गरेर?
अरू त के हुनु र माइली आमा, यसो घरमा खाने खर्च सिद्धिएको थियो, त्यही भएर यसो पिठो पैँचो दिनुहुन्छ कि भनेर आएको। छ भने दुई माना पिठो दिनु न पैँचो।
तँलाई के लाग्छ? तिमीहरू माग्नेको सन्तान मागेर सताउने भयो। माग्न पनि छोड्दिनौँ, दिन पनि जान्दिनौँ।
त्यसो होइन नि माइली आमा, एकपल्टलाई दिनु न, फेरि म ल्याएर दिइहाल्छु नि तपाईँलाई। प्लिज नाइ नभनिदिनु न माइली आमा।
त्यसै त माइती भिखारी छ, बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भन्ने थाहा हुँदा हुँदै किन ढुकेकी तँ माइतमा जान आफ्नै घर। माइतमा के भिख माग्दै बसेको छैन, जा भयो भने दिन्न।
यति बेला कहाँ गएको थिइस्? तेरो बल्ल घर आउने बेला भयो।
होइन के आमा, साथीले एकछिन बसाउन भनेर अनि बसेको त गफ गर्दा गर्दै ढिला भयो। अनि दिदी खै त आमा, दिदीलाई त देख्दिनँ त।
दिदीलाई घर अन्नको एक बेर दाना छैन, यसो ऐँचो पैँचो गएर लिएर न भनेर पठाएको थिएँ, यति बेलासम्म आएकी छैन। घरमा आगो निमेछ, जा तँ लाइटर सलाई केही छैन, तँ गाउँमा गएर आगो लिएर आइज।
ल ल हुन्छ आमा, हस्।
दिदी पनि आइपुग्ने बेला भयो होला, तँ गर नअल्मली, छिट्टो लिएर आइज, म यताउता काम गर्दै गर्छु। लुगा नफेरिकन जा, ले ब्याग यहाँ म राखिदिन्छु। जहाँ गयो ती हराउँथे, स्कुलमा गयो स्कुल हराउने, आगो लिन गयो आगो लिन जान हराउने। ल छिटो आइज, दिदी आउने बेला भइसक्यो, गयो यार, लुगा नफेरिकन जा, छिटो जा, नअल्मलिकन आइज है।
हस्।
जहाँ गयो ती हराउने।
जमदारनी आमा, ए जमदारनी आमा।
को के हो?
ए जमदार बा नमस्कार।
नमस्ते नमस्ते, किन आइस भन त?
के हुनु र जमदार बा, घरमा आज आगो पनि मरेछ, आमाले जान आगो ल्याएर आइज भनेर पठाउनु भएको, आगो छ भने दिनु न जमदार बा।
भनेपछि तेरो घरमा सलाई पनि छैन है? तँलाई म सलाई आगो बालेर दिन्छु ल। भए पनि दिन्न, जा। माग्नेहरू तिमीहरूलाई खालि मागेरै सताउने। ला धर्मे यो सलाई राख।
रेखा,
के भयो धर्मे, किन डराइ डराइ हिँडेको?
छोडिदियो कुरा, मैले तिमीलाई सलाई ल्याएको छु।
तर धर्म।
तर सर जान्दिनँ म, लिएर गइहाल बरु, मालिकले देख्नुहुन्छ फेरि पछि।
ओहो धर्मे,
के छ तेरो हालखबर? त धेरै पछि देखा परिस् नि आज।
के हुनु यार, बेहाल छ।
त्यही त नि, अब तैँले पनि गल्ती नगर्नु थियो, गरिहालिस्।
अनि अरू गाउँघरतिर के खबर के छ सुना? मेरो घर परिवार कस्तो हुनुहुन्छ? मेरो घरतिर पनि गएर हेर्छस् होला के छ मेरो आमा बाबाहरूको अवस्था, सबै तँलाई थाहा होला, भन्न धर्मे।
के हुनु र, सबैजना ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
ल धर्मे, हुन्छ, राम्रोसँग जा।
ल ल यार, अब मैले जाम भनेर पनि लान नमिल्ने तँलाई है। जमदारले थाहा भयो भने मार्छ, मलाई पनि एकदम ढिला भएको छ, म अहिले जान्छु है, धेरै पिर नगर है। मार्छ
हुन्छ धर्मे, राम्रोसँग जा, मलाई भेट भएको थियो भनेर कसैसँग नभन है।
ल ल ल, पिर नमान है ल।
म त यस्तै छु।
ओहो खड्के दाइ नमस्कार है।
नमस्कार नमस्कार। के छ अनि धुर्बे खबर तेरो?
ठिक छ दाइ।
एकछिन बस्न, गफ गरौँ। त्यो हाम्रो पल्लो गाउँको त बोसले त फोन पनि उठाउँदैन, फोन पनि लाग्दैन, घरि लाग्छ घरि लाग्दैन। त्यसलाई चुनावमा जिताएर ठुलो गल्ती गरेछौँ हौ हामीले धुर्बे।
हेर्नु खड्के दाइ, मैले त पहिल्यै भने हो नि।
त्यो त हो, भन्नु त भनेको हो, अब पैसाको अब लोभ देखायो, चुनावमा जितेपछि फोन पनि छैन, केही पनि छैन। अब हामीहरूलाई त हाम्रो गाउँका जमदार बाले त मार्छ होला हौ, यो गाउँमा बस्नै नदेला जस्तो छ। के गर्ने होला नि अब? हामीहरूले त जमदारलाई त माफी माग्नुपर्छ, जमदारले त कहाँ छोड्छ त हामीहरूलाई, छोड्दै छोड्दैनन्,
हो नि, माफी त माग्नुपर्छ। फेरि जमदारले मान्छे लाएर पो काट्ने हुन् कि?
काट्नु त काट्दैनन्। अब बुढालाई गएर हामीहरूले फकाएर भए पनि माफी माग्नुपर्छ है।
माफी त माग्ने हो, तर जमदार बाले माफी दिनुहुन्छ कि दिनुहुन्न? मलाई त साह्रै डर लागिरहेछ हौ खड्के दाइ।
डर त मलाई पनि लागेको छ धुर्बे, तर जमदार बाले माफी पो दिन्छन् कि दिँदैनन् हौ, साह्रै डर लागिरहेछ हौ। अब गएर माफ त माग्नै पर्यो होइन त? अब के गरौँ भने अब जाउँ, गएर बुढालाई घरैमा भेटेर चाहिँ माफ माग्नुपर्छ है त। जाउँ हिँड, जाउँ हिँड धुर्बे।
यो मेरो जीवन साँच्चीकै अनौठो कहानी जस्तै भएको छ। छन त बाबा आमा दिदी बहिनी दाजुभाइ आफन्त सबै छन्। सबै आफन्त भएर पनि आज म एक्लो भएको छु। यो सबै के कारणले होला म आफैले बुझ्न सकेको छैन। घरको अवस्था के छ कस्तो छ अहिलेसम्म केही थाहा छैन मलाई। हुन त यो सब मेरै गल्ती थियो। हुन त यो सब मैले नगरेको भए सायद आज यो दिन आउने थिएन कि। ठिकै छ, उनीहरूलाई मेरो दया माया लाग्दैन भने म पनि कसैलाई दया माया गर्दिनँ, कसैलाई सम्झिन्न। यस्तै ठिक छु, आफूलाई आफै सम्हाल्ने छु।
दाइ नमस्ते।
हो जमदार भाइ, कता पेर आउनुभयो?
ए म ती तलतिर एउटा सानो काम थियो। ओहो, तपाईँले त यो केराउ त राम्रै गर्नुभएछ त।
यसो केराउ अलिअलि यसो तरकारी खेती गरेको छ भाउ।
ठिक छ दाइ, म यसो अलिकति काम थियो त्यही भएर।
हस् हस्।
रेखा, ओ रेखा, काइली आमा, रेखा तयार भयो कि छैनन् अझै? भित्र तयारी हुँदै थिए, यहाँ आएर बस न, तयार भएर आउँदै थिए।
टाइम भइसक्यो रेखा, ढिला भइसक्यो, छिटो आऊ है।
म स्कुल जान्छु, साथी पनि आइसक्यो, ढिलो भयो।
ल ल जा, यहीँ छिरेको
अनि सुन्नु त, मैले अस्ति हजुरले ल्याइदिएको थिएँ किन भनेर त बिर्सिरहेको, लाउनु यो लगाउनु।
यही थियो नि त मलाई।
यहाँ आमा त्यो खुइलिसक्यो कि यो नयाँ छ हेर्नु न सुन जस्तै। बाउले किन्नु बिहान छोरीले दिएको ल।
ए ल ल ल ल स्कुल जा, बेलुका छिटो आइज है, ढिला गर्ने होइन नि, जताभावी अरिकन लिने होइन।
तपाईँ लाउँदै गर्नु है, म स्कुल जान्छु। ल ल आमा।
ल बुढोले नल्याइदिने मेरो कान्छी छोरीले ल्याइदिन्छ। ल छोरी भएपछि लाउन पाइने रहेछ राम्रा राम्रा चिज।
ए रेखा, स्कुल जानु लागेको हो?
स्कुल जानु लागेको, तर आज एकदमै ढिलो भइरहेछ नि, हामी जान्छौँ ल।
ओहो, यो मान्छे कति राम्रो होला। यो मान्छेसँग मैले जिन्दगी कटाउन पाएको भए त स्वर्गै बन्थ्यो होला मेरो जिन्दगी। तर के गर्नु, उसको मनमा अरू नै छ होला।
ओइ जाऊँ।
अनि धर्मेन्द्र, तिमी सन्चै छौ?
ठिक छु। बरु तिम्रो भन, आजभोलि त भेटघाट पनि हुँदैन, धेरै लामो समयपछि भेट भयो है।
अँ, म पनि ठिकै छु। बिजी व्यस्तताको कारणले गर्दा मात्रै बाहिर निस्किन नपाएको हो।
अनि बोलिरहने हो कि, जाउँ न, अब त ढिलो भइसक्यो क्या, जाउँ न जाउँ जाउँ न।
जमदार सर, हजुरको औँठा है, प्लिज।
जमदार बा नमस्कार।
नमस्कार।
जमदार बा, हामीले ठुलो गल्ती गऱ्यौँ, हामीहरूलाई माफ गरिदिनु पर्यो।
हो जमदार बा, हामीलाई माफ गरिदिनुहोस्।
ल धर्म, यो हुक्का उता राख।
हस् जमदार बा।
अहिले आएर तिमीहरूलाई म चाहियो। अनि अर्को कुरा, तिमीहरू माफी माग्न लागेको छौ र? अनि कुन मुख लिएर आएको छौ नि माफी माग्नलाई? तिमीहरूले नचिनेको बाहिरबाट आएको अपरिचित व्यक्तिलाई जिताएर के पायो? हँ?
यही नै ठुलो गल्ती भयो जमदार बा, हामीहरूलाई अहिले एकचोटिको लागि माफ गरिदिनुहोस् जमदार बा।
हो जमदार बा, हजुर जस्तो मान्छेले हामीलाई माफी दिनुभयो भने भन्छन् नि, माफी माग्ने भन्दा दिने ठुलो भगवान हुन्छ रे।
ल ल, शरण पर्नेलाई मरण गर्नुहुन्न भन्छन्। ल माफ गरिदिन्छु, तर एउटा शर्तमा।
कस्तो शर्त हो जमदार बा? अलिक कठिनाइ पो हो कि?
मन्जुर छौ कि छैनौ?
छौँ छौँ जमदार बा, हामी पनि मन्जुरी छौँ।
र तिमीहरूले यो रेखा मेटाउने कोसिस गर्यौ भने तिमीहरूले यो गाउँ छोडेर जानुपर्छ, बुझ्यौ? ल ल, त्यसो भए तिमीहरू जाऊ।
हुन्छ जमदार बा, हस् हुन्छ।
पहिला यही साग कति प्रशस्त थियो, होस् पनि कसरी बिहान खाऊ यही साग, बेलुका खाऊ यही साग, झार पनि कति आएको होला। जेठी छोरीको पनि घरबार यस्तै त्यस्तै छ, केही टुङ्गो छैन। ज्वाइँले पनि खोजी खबर केही पनि गर्नुहुन्न। छन त सासू ससुरा पनि छन् नि, तर सासू ससुराले पनि केही भन्नुहुन्न। खै यस्तै छ। यतिका दिन भइसक्यो बुढो घरबाट बाहिर गएको, कहाँ जानुभएको के गर्नुभएको केही खोजी खबर पनि छैन। कता हो के गर्दै हो, एकल फोन पनि गर्नुहुन्न। खै म आफै गर्नु पर्यो एकल फोन। ल फोन पनि लाग्दैन, स्विच अफ पो भन्छ त फोन पनि।
घरबार पनि बिग्रियो, ज्वाइँले पनि खोजी गर्दैनन्। ज्वाइँले खोजी नगरे पनि सासू ससुराले त यसो खोजी गर्न पर्ने नि, त्यो पनि गर्दैनन्। गरून् पनि कसरी? हुन पर्ने कसरी वास्ता होस्, लोग्नेले वास्ता गर्दैन। हो लोग्नेले वास्ता नगरेपछि सासू ससुरालाई के वास्ता हुन्थ्यो र? साह्रै दुःख पाउने भयो नि दुखी छोरीले।
काइली आमा नमस्कार।
नमस्कार। कता गएर आएकी त?
ए म घरतिर हिँड्दै थिएँ आमा स्कुलबाट, त्यही भएर हजुरलाई देखेँ अनि उभिएको म।
आऊ न एकछिन बसेर गफ गर।
काइली आमा किन दुखी हुनुभएको छ, रोएर बस्नु भएको छ त के भयो?
हजुर। किन नि होइन नानी, यस्तै त हो नि, किनै बेला छैन। अनि तिमी कहाँ गएर आएको त?
म त स्कुलदेखिबाट आउँदै थिएँ आमा, घरतिर जाँदै थिएँ, तपाईँलाई देखेर रोकेकी, दुखी भएको देखेँ।
के गर्नु, यस्तै हो नानी, दुःख सुख आफ्नो आफूलाई थाहा हुन्छ, त्यस्तै छ, त्यत्तिकै बसेकी। के छ त तिम्रो हालखबर? अनि सन्चै छौ?
म सन्चै छु आमा, ठिकै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। अनि अरू के गर्दैछौ?
के गर्नु आमा, यस्तै हो, स्कुल जाने आउने होमवर्क गर्ने रेखासँग, त्यही नै हो।
रेखा कति दुखी हुन्छ है?
हुन्छ नि।
त्यसलाई पनि साह्रै टेन्सन छ मेरो कान्छी छोरीलाई, के गर्नु?
ल ल काइली आमा, म जान्छु है, घरमा पनि धेरै होमवर्क गर्नु छ, काम छ घरमा, फेरि मम्मी बुवा रिसाउनु होला, म जान्छु है।
ल ल नानी जाऊ, राम्रोसँग पढ। रेखा नि एक्लो भइरहन्छ, त्यसलाई पनि सम्झाउ, राम्रोसँग पढ भन है त, के गर्नु।
हुन्छ काइली आमा, म सम्झाउँला। हुन्छ हुन्छ ल, म गएँ है आमा।
ल ल जाऊ, ल राम्रोसँग जाऊ है।
ल ल।
आफ्नो अलिकति केलाउनु पर्यो।
हेर न बनिएर हिँडेका छन् यी काइँली आमा, पैसा लगेको महिनौ भइसक्यो, अहिलेसम्म दिने अत्तो पत्तो छैन। मेरो पैसा यी काइँली आमाले देला जस्तो छैन। अब माया मार्नु पनि कसरी माया मार्नु, कति मेहनत गरेर दुःख गरेर कमाएको पैसा काइँला बा आएपछि चाहिँ झ्याप्पै समात्नु पर्ला घरैमा गएर। एक दिन त एक दिन त देला नि त, खतम गर्ने म काइँली आमालाई।
दायाँ बायाँ छरछिमेकीले पनि पैसो पनि पठाउँदैनन् र वचन मात्रै लाउँछन्।
अब कहाँ जाने होला?
अब कहाँ जाने होला त?